आज हामी प्रस्तुत गर्दैछौँ करिब 32 वर्षअघि कालापानी क्षेत्रमा रहेको भारतीय सुरक्षा क्याम्प पुगेर फर्किएका नेपाल प्रहरीका एक पूर्व प्रमुखले हामीसँग गरेको त्यस बेलाको अनुभव प्रस्तुत गर्दैछौँ। उहाँ नेपाल प्रहरीका पूर्व प्रमुख अच्युत कृष्ण खरेल हुनुहुन्छ। विक्रम सम्वत 2044 पुस 8 गते नेपाल प्रहरीको सुदूरपश्चिमाञ्चल क्षेत्रीय कार्यालय दिपायलमा मेरो क्षेत्रीय प्रमुखको रूपमा सरुवा भयो। प्रहरीको क्षेत्रीय प्रमुख डीआईजी हुने भए पनि त्यसबेला एसएसपी रहेको मलाई क्षेत्रीय प्रमुखको जिम्मेवारी दिएर पठाइएको थियो। त्यही बेला म पहिलो पटक सुदूरपश्चिम गएको थिएँ। कर्णाली पुल बनेकै थिएन। म नेपालगञ्जबाट भारतको रुपैडिया छिरेर गौरीफन्टा हुँदै धनगढी प्रवेश गरेर दिपायल पुगेको थिएँ। दिपायलमा हुँदा महिनामा एकाधपल्ट कैलाली कञ्चनपुर गइरहनु पर्थ्यो। त्यसै क्रममा मैले सीमाको विषयमा पनि सुने। कालापानी क्षेत्रमा भारतीय सेना आएर बसेको छ भन्ने कुरा सुनियो। नेपालको भूमिमा भारतीय सुरक्षाकर्मी छन् भन्ने कुराको जानकारी महाकालीका अञ्चलाधीशलाई पनि थाहा नहुने कुरा भएन। मेरो र तत्कालीन अञ्चलाधीश जोनदेन उक्या बीच कुराकानी भइरहन्थ्यो। कालापानी जानको लागि कुनै निर्देशन त थिएन, तर सीमामा विवाद छ भन्ने सुनेपछि हामीले कालापानी जाने निर्णय गर्यौँ। यो 2045 सालको कुरा हो। मलाई कुन महिना थियो भन्ने चाहिँ याद छैन, तर त्यो गर्मी महिना पनि थिएन, हिउँ परेको महिना पनि होइन। त्यसबेला म मेरो अङ्गरक्षक अञ्चलाधीश, उहाँको अङ्गरक्षक र नापी कार्यालयका एकजना सर्वेयर गएका थियौँ। हामी दार्चुलाबाट कालापानीतर्फ लाग्यौँ। महाकाली नदीको किनारै किनार हिँड्दा थाहा भयो हाम्रो तर्फभन्दा भारततर्फ बाटो सहज बनाइएको थियो। हामी त बाटोमै बास बस्ने बन्दोबस्तीका सामानहरू पनि लिएर गएका थियौँ। दार्चुलाबाट कालापानी पुग्न हामीलाई 3 दिन लाग्यो। त्यो क्षेत्रमा हिँड्न निकै नै कठिन थियो। म त लक्का जवान थिएँ, अञ्चलाधीश चाहिँ उमेर भइसकेको हुनुहुन्थ्यो। तर सीमा क्षेत्रको बारेमा जानकारी लिने उद्देश्यले हामी निकै कष्ट गरेर त्यहाँतर्फ गएका थियौँ। हामीलाई कहाँनिर कालापानी पर्छ भन्ने पनि पत्तो थिएन। हामी तल्लो कौवा र मल्लो कौवा भन्ने स्थान हुँदै त्यहाँ गएका थियौँ। बाटोमा रुखहरू काटेर ठुटै ठुटा बनाइएको देख्यौँ। काठको तस्करी हुँदो रहेछ त्यहाँ। हामी समथर स्थान हिँड्दा हिँड्दै एउटा ढिस्को जस्तो ठाउँ आइपुग्यो। त्यसमा चढेर हेर्दा त्यहाँबाट करिब 500 मिटर उता त घरै घर देख्छौँ। टिनका गुम्बजहरू जस्ता घरहरू थिए। जुन स्थानमा टिनका स्थायी संरचना थिए त्यो महाकाली नदी पूर्व नै थियो। कालापानीमा भारतीय सैनिकले क्याम्प बनाएर बसेका रहेछन् भन्ने स्पष्ट भयो। ढिस्कोबाट हेर्दा क्याम्पमा खासै चहल पहल थिएन। हामीले क्यामेरा लिएर गएका थियौँ। नापी कार्यालयका सर्भियरले पनि नक्सा बनाउने सामानहरू लिएर गएका थिए। मैले सर्भियरलाई भने, तपाईँ यो ढिस्कोमै बसेर नक्सा बनाउनुहोस्। मेरो अङ्गरक्षकलाई पनि त्यहीँ बस्न भने। उनलाई फोटो पनि खिच्न भने। सर्भियरले त्यो ढिस्कोमै लुकेर स्केच बनाउन थाले र मेरो अङ्गरक्षकले फोटोहरू पनि खिचे। अञ्चलाधीश, उनका अङ्गरक्षक र म चाहिँ क्याम्पतिर अघि बढ्यौँ। धेरैले भारतीयले त्यस क्षेत्रमा प्रवेश गर्न नै दिँदैनन् भन्थे। हामीलाई पनि कसैले केही गर्ने हुन् कि भन्ने डर थियो। मैले सर्भियर र अङ्गरक्षकलाई क्याम्पबाट कोही ढिस्कोतर्फ आए भागिहाल्नु भन्ने निर्देशन दिएको थिएँ। तर क्याम्पमा पुग्दा वातावरण सौहार्दपूर्ण नै भयो। त्यहाँका कमान्डरले नै हामीलाई स्वागत गरे। चिया र फलफुल खुवाए, राम्रोसँग कुराकानी गरे। त्यसपछि मैले ढिस्कोमा रहेका सर्भियर र मेरो अङ्गरक्षकलाई पनि बोलाएँ। उनीहरू पनि साथमा आएपछि मैले सोचेँ यहाँसम्म आइयो, एउटा प्रमाण त लिनुपर्छ। अनि भारतीय अधिकारीहरूसँग मैले एउटा फोटो खिचौँ भने उनीहरूले नाइनास्ती गरेनन्। मैले त्यस बेलाका त्यहाँका भारतीय कमान्डरको नाम बिर्सिएँ, तर उनीहरूले हामीलाई केही पनि त्यस्तो अप्ठ्यारो कुरा गरेनन्। हामीले सुनेअनुसार अञ्चलाधीशको तहमा त्यहाँ पहिलो पटक हामी नै पुगेका थियौँ। उनीहरूको क्याम्पभन्दा माथि एउटा मन्दिर बनाएका रहेछन्। त्यहाँ नजिकै एउटा सानो खोलो रहेछ, त्यसलाई कालीको मन्दिर भन्दा रहेछन्। सोही आधारमा उनीहरूले उक्त खोलालाई नै महाकालीको उद्गम स्थल भन्ने रहेछन्। खासमा त्यो खोलालाई स्थानीय स्तरमा पङ्ख खोला भन्ने गरिँदो रहेछ। हामीले यो त नेपाली भूमिमा पर्छ भन्ने कुरा राख्दा भारतीय सुरक्षा कर्मचारीले चाँदनी दोधारसँग साटेर नेपालले भारतलाई दिएको भूमि भने। उनीहरूलाई त्यस्तै भनिएको थियो होला। तर म पनि विज्ञ त होइन, उनीहरूकै भनाइमा पनि कालापानी क्षेत्र चाहिँ नेपालकै भूमि हो भन्ने त स्पष्ट नै भयो। त्यसपछि हामीले तस्बिर खिच्यौँ र बिदावारी भएर उस्तै गरी फर्कियौँ।
कालापानीबाट फर्केपछि हामीले केन्द्रमा प्रतिवेदन पठाउन डोटी मालपोत हुँदाका रसिदहरू पनि खोज्यौँ, तर ती रसिदहरूमा कालापानीभन्दा पनि पश्चिमका गाउँहरूको समेत तिरो तिरेको रसिद भेटियो। हामीले सर्भियरले बनाएको स्केच, हामीले खिचेको फोटो र मालपोतबाट लिएका रसिदहरू समेत सामेल गरेर नेपाली भूमि मिचिएको प्रतिवेदन बनाएर पठायौँ। मैले प्रहरी प्रधान कार्यालयमा पठाएँ, अञ्चलाधीशले पनि छुट्टै प्रतिवेदन बनाएर पठाएका थिए। त्यो प्रतिवेदनबारे के भयो भन्ने मलाई थाहा भएन। सायद कूटनीतिक तहमा कुरा भयो कि। यो प्रसङ्ग छोटकरीमा मैले मेरो आत्मकथामा पनि उल्लेख गरेको छु। हामीले 30 वर्षभन्दा अघि नै कालापानीमै पुगेर स्थलगत अध्ययन गरी प्रतिवेदन पठाएका भए पनि हालसम्म यो मुद्दाको समाधान हुन सकेको छैन। यो खासमा दुई देशले कूटनीतिक तवरबाटै समाधान गर्नुपर्ने विषय हो। तर अहिले एउटा सरकारले पहिलेको सरकारले गरेन भन्ने, अर्कोले फेरि अर्काले गरेन भन्ने गरिरहेका छन्। त्यो जिम्मेवारीबाट पर हटेको हो नि। कमसेकम यसलाई सरकारले राष्ट्रिय हितको मुद्दा ठानेर समाधानको पहल गरे हुन्छ नि। विज्ञहरूलाई राखेर र हाम्रा प्रमाणहरू खोजेर समाधान गर्न नसकिने त होइन नि। हामीले त्यसबेला खोज्दा भेटिएका प्रमाणहरू अहिले पनि त भेटिएलान्, तर त्यसका लागि सरकारले गम्भीर भएर काम गर्नुपर्ने देखिन्छ। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँको माझमा नेपाल प्रहरीका पूर्व प्रमुख अच्युत कृष्ण खरेलसँगको कुराकानी र उनको अनुभव प्रस्तुत गर्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर विश्वमाझ पुर्याउन नभुल्नुहोला भन्दै आज्ञा दिनुहोस्। नमस्कार।